दर्शक महानुभावहरू, आज भने तपाईको लागि भनेर हामीले विशेष अनि फरक विषयवस्तु समेट्न गइरहेका छौँ। देख्न सक्नुहुन्छ MGPL mega take group प्रणालीको स्टल रहेको छ, जुन चाहिँ स्वदेशी उत्पादन भनेर यहाँ मजाले सजाएको देखिराख्नु भएको छ। विभिन्न थ्री व्हिलरहरू, विभिन्न पर्पोजको लागि उपयोगमा आउने थ्री व्हिलरहरू छ र सँगै ब्याट्री पनि राखिएको छ। यो कन्सेप्ट के हो त, यसको बारेमा आज हामी डिटेलमा बुझ्नेछौँ। परिचयबाट सुरुवात गर्नुहोस् सर।
म नेत्र दाहाल, यो डिपार्टको म सेल्स म्यानेजर, सेल्स हेरिरहेको छु।
ए, र यो कन्सेप्टको बारेमा अलिकति बताइदिनु न सर। यतापट्टि हामीले यो रिक्सा पनि देखिरहेका छौँ, थ्री व्हिलर, इलेक्ट्रिक three wheeler छ, अनि सँगै ब्याट्री पनि राख्नु भएको छ।
यो ब्याट्री चाहिँ हाम्रो आफ्नै प्रोडक्सन, एसियन ब्याट्रीको प्रोडक्सन हो, जुन चाहिँ नेपालको लार्ज म्यानुफ्याक्चर कम्पनी हो।
के हो यो? ए हजुर,
नेपालको सवालमा एसियन ब्याट्री आफ्नै लोकल नेपाली प्रोडक्ट, ब्याट्री नेपाली ब्याट्री नै हो, एसियन ब्याट्री।
ए यो ब्याट्री चाहिँ आफैले बनाउनु भयो? ए हजुर,
अनि यो रिक्सा चाहिँ अहिले हामीले विद्यार्थीलाई कन्सेप्ट गरेर विद्यार्थीलाई नै येल्लो कलर पनि हामीले त्यो राखेका छौँ। सार्वजनिक भेहिकलको लागि प्रयोग गर्न पनि सकियो, तर हामीले यो येल्लो कलरमा चाहिँ विद्यार्थीलाई नै फोकस गरेर यो सबै सिटहरू, यसको चाहिँ फेसिलिटीहरू चाहिँ यो रिक्साको चाहिँ हामीले अहिले थिङ्किङ ड्रिम्स टु स्कुल भनेर गरेकै छौँ।
ए स्कुलको लागि, स्पेसल स्कुलकै लागि भनेर पहेँलो कलरमै डिजाइन गर्नुभएको रहेछ।
हामी स्कुलकै लागि, प्रपोजको लागि चाहिँ गरेका छौँ। हजुर हजुर, यो अहिले हाल यो रिक्साको सवालमा यो चाहिँ सामान्य साँगुरा गल्लीहरूमा पनि फोहोर कलेक्सनलाई सहज होस् भन्ने हेतुले चाहिँ हामीले यो फोहोर कलेक्सनको लागि निर्माण गरिएको यो रिक्सा हो।
हजुर, ए
अब
यसमा त अब यो नगरपालिकाहरूमा होइन निकै,
अहिले काठमाडौँमा चाहिँ यो आधिकारिक रूपमा दर्ताको लागि अनुमति दिएको छैन नेपाल सरकारले, सायद दिनुपर्छ होला, उहाँहरूले पनि बुझ्नुहुन्छ होला होइन।
ए
यो अब राज्यकै लागि सहजताको लागि ठुलो गाडी जानुभन्दा नसकेको ठाउँमा यो हाम्रो प्रदूषण रहित कलेक्सन, फोहोर कलेक्सन गरेर सहज हुने हुँदा यो पक्कै पनि सरकारले पनि यसलाई चाहिँ नि चाँडै अनुमति दिनुहुन्छ होला, निकै नै सहज हुनेछ।
ठुल्ठुलो भेहिकलहरू जान नसक्ने ठाउँमा त्यो पनि प्रदूषण रहित हुने भयो होइन, ब्याट्रीबाटै चल्ने भयो। ए अनुमति दियो भनेदेखि निकै नै उपयोगी रहेछ यो पनि। र त्यस्तै गरेर हामीले अर्को यहाँ ट्याङ्कर पनि देखिरहेको छौँ सर।
यो ट्याङ्कर चाहिँ खास गार्डन, नगरपालिका वडाहरूको गार्डनको लागि, रिसोर्टहरूको लागि आफ्नै प्रयोग गर्न, अब पानी प्रयोग 1000 लिटरसम्मको क्यापासिटी छ यसमा र एक घन्टासम्म फोर्स पानी आधा हाफ इन्ची पाइपमा चाहिँ एक घन्टासम्म चाहिँ फोर्स पानी छ्याप्न सकिनेछ। अनि यो चाहिँ गार्डनको प्रपर्टको लागि चाहिँ हामीले निर्माण गरिएका हौँ।
ए
यसमा चाहिँ लिथियम आयन ब्याट्री लगाउने हामीले कन्सेप्ट लिएका छौँ। यसको चाहिँ यहाँभित्र
यो ड्राइभर सिट तल नै ब्याट्री राख्न मिल्ने भयो।
यो सिट अरूमा पनि अलमोस्ट सकिन्छ, सबैमा त्यो किसिमको अवस्था छ।
ए
तर हामीले आफ्नै प्रोडक्ट एसियन ब्याट्री भएकोले लिड एसिड ब्याट्री अहिले युज गरिराखेका छौँ अरूमा चाहिँ, यसमा चाहिँ लिथियम आयनको चाहिँ कुरो भएको छ।
ए ए यिनीहरूको कति प्राइस कति जति पर्न जान्छ त्यो अराउन्डमा यसो भन्न मिल्छ कि के छ?
अराउन्डमा एकदम भन्न मिल्छ, अरू केही तलमाथि पर्न सक्छ पछि होइन, हामी आफै प्रोडक्सन गर्ने हुँदाखेरि प्राइस कस्टमाइज हुनसक्छ।
हजुर हजुर
त्यो विद्यार्थीहरूको लागि भनेको भ्यानको चाहिँ 6 लाख रुपियाँ हामीले भनेका छौँ।
हजुर,
यो फोहोर कलेक्सनको लागि चाहिँ 6.5 लाख, यसको चाहिँ 9 लाख रुपियाँ हो।
ए त्यसमा चाहिँ अब ब्याट्री कुन युज गर्नुहुन्छ त्यसमा पनि डिपेन्ड हुने भयो, अनि कसरी मोडिफाई गर्न चाहनुहुन्छ त्यसमा पनि हुने भयो।
हजुर, अब ब्याट्री कुन युज गर्नुहुन्छ त्यसमा चाहिँ अब डिजाइनहरू चेन्ज हुँदाखेरि अलग हुन्छ।
डिजाइनहरू अर्को रहेछ नि त। यहाँ यो तरकारीहरू पनि राख्नु भएको छ, निकै युनिक तरिकाले सजाएर राख्नु भएको छ।
यो
यो चाहिँ के पर्पजको लागि हो यो?
चाहिँ स्वरोजगार हुने हेतुले थोरै लगानीमा आफैले केही गरौँ भन्ने ध्येयका साथ मान्छेले आफै व्यवसाय आफै मालिक भएर काम गर्न सक्ने स्थितिको थोरै लगानी, यसको मूल्य भनेको 4,50,000 मात्रै छ बजारमा। अब यो जहाँ पनि जान सक्छ। यसको स्पिड भनौँ, अब यसको चाहिँ नि माइलेज चाहिँ 80 देखि 100 किलोमिटरसम्म दिन्छ एकचोटि ब्याट्री चार्ज गरे पछाडि।
ए
त्यस कारणले पनि
यो स्वरोजगार हुनको लागि जहाँ चाहिँ हामीले स्ट्रिट बिजनेस गरेर हुन्छौँ, जस्तो ठेलागाडाहरूको विकल्पमा हामीले यसलाई युज गर्न सकिने भयो।
थोरै लगानीमा विकल्पको लागि। हजुर सर, हजुर हजुर हजुर,
ए र त्यही अनुसारले डिजाइन पनि गर्नुभएको रहेछ नि।
डिजाइन त्यही अनुसारले छ। यसमा चाहिँ नि स्टोर गर्न मिल्ने यतापट्टि हामीले स्थान पनि बनाएका छौँ।
हजुर, ए स्टोरेज पनि रहेछ, तलपट्टि स्टोर पनि गर्न मिल्ने भयो।
यहाँ स्टोरेज पनि छ।
हजुर, यहाँ माथि डिस्प्ले हुने भयो।
यो चाहिँ यो डिस्प्ले भयो, यहाँ चाहिँ वेट जोख्नको लागि राख्ने भयो, यो चाहिँ स्टोरेज भयो, यो तरकारीको लागि खास।
ए ए यो चाहिँ तरकारीको लागि भयो। यस्तै अरू स्ट्रिट फुड जस्तो खानाहरूको लागि पनि त्यो पनि बनाउनु।
हजुर, त्यो पनि हाम्रो प्रोडक्ट छ, तर हामीले यहाँ चाहिँ ल्याएको छैनौँ, त्यो पनि प्रोडक्ट छ।
ए ए
अब यहाँ उपत्यकामा चाहिँ अलिक दर्ता गरेर दिनुभएको छैन, दिनु होला बिस्तारै।
र त्यस्तै हामीसँग यहाँ जालीवाला छ नि त, यो के को लागि युज हो?
यो चाहिँ खास कुखुराहरूलाई चाहिँ ओसार प्रसार गर्न सहज होस् भन्ने हेतुले चाहिँ निर्माण गरिएको हो। यसमा चाहिँ अब विभिन्न पर्पोज अब औषधिहरू पनि क्यारी गर्न सकियो होइन।
हजुर।
अब हल्का सामान जो 700 केजीसम्म चाहिँ नि यसले हजुर हजुर क्यापासिटी छ।
ए, 700 केजीसम्म यसको क्यापेसिटी छ। अनि मूल्य चाहिँ कति पर्छ यसको?
यसको 5,50,000 छ, यसको चाहिँ 4,50,000 मात्रै छ है।
ए, यसको चाहिँ 4,50,000 मात्रै भयो।
यसमा चाहिँ मोटर र ब्याट्री, यसमा 60 भोल्टको चाहिँ मोटर युज हुन्छ, 5वटा ब्याट्री लगाइएछ, यसमा 4वटा ब्याट्री छ, 48 भोल्टको सिस्टम छ।
हजुर। ए ए र यिनीहरूको रेन्ज यति किलोमिटर गुड्ने भन्ने के हुन्छ कि के किलोमिटरसम्म
हजुर हुन्छ सर, त्यसमा चाहिँ अनेस्टली हुन्छ। फुल चार्ज फुल लोडमा 80देखि 100को किलोमिटर चाहिँ ब्याकअप दिन्छ।
एउटा ब्याट्री युज गर्दाखेरि कतिवटा?
एउटा होइन, यसमा 5 पिस ब्याट्री लाग्छ सर। 60 भोल्टको भयो, एउटा ब्याट्री 12 भोल्टको चाहिँ हुन्छ।
ए ए
हामीले 160 एम्पायरको ब्याट्री प्रयोग गरेका हुन्छौँ सर।
ए ब्याट्री पनि यहीँ बनाउनुहुन्छ, यो रिक्सा पनि यहीँ बनाउनुहुन्छ?
हाम्रो म्यानुफ्याक्चर एसियन ब्याट्री नेपालकै ठुलो कम्पनी, हाम्रो आफ्नै प्रोडक्ट हो एसियन ब्याट्री।
हजुर हजुर। ए
नेपालमा सबै रेन्जको ब्याट्रीहरू पाइन्छ।
ए र अब यो ठुलो हाम्रो नेपालकै सबैभन्दा ठुलो एसियन ब्याट्रीको बारेमा पनि अलिकति कुरा गरौँ नि त। यो ब्याट्री कस्तो प्रकारको ब्याट्री हो र यसमा चाहिँ के छ, हामीले के पाउन सक्छौँ?
यो ब्याट्री चाहिँ हाम्रो 2013 सालमा स्थापना भएको, विराटनगरमा फ्याक्ट्री छ।
हजुर।
अहिले अलमोस्ट सबै रेन्ज सोलरको, इन्भर्टरको, अटोमोटिभको, टु व्हिलरको, यो रिक्साको सबै किसिमको ब्याट्री हामीले प्रोडक्सन गर्छौँ।
ए
2013देखि अब 12 वर्षभन्दा बढी भइसक्यो। अब सर्भिस हामीले दिनैपर्छ, किनभने ब्याट्रीको त वारेन्टीमा कति वर्ष ग्यारेन्टी भनिन्छ नि त। अब त्यो सर्भिस हामीले एकदम उपत्यकामा त 2-3 घन्टामै हामीले अन the spot service दिइराखेका छौँ। अन्त पनि 24 घन्टाभित्रमा घरमा काहीँ जोडेको छ अफिसमा भने पनि हामीले सर्भिस दिइरहेका छौँ। त्यस कारणले ग्राहकहरूको चाहिँ नि
ए आफ्टर सेल सर्भिस मेन चाहने भनेको त आफ्टर सेल सर्भिस हो, त्यसमा चाहिँ उहाँहरूले ढुक्क भएर लिँदा हुन्छ।
आफ्टर सर्भिस हजुर हजुर हामीले ढुक्कसँग उहाँहरूलाई विश्वास दिलाइसकेका छौँ।
हजुर, पक्कै पनि स्वदेशी उत्पादनलाई नै प्रायोरिटी दिनुपर्छ भन्ने धेरैको मान्यता पनि रहँदै आएको छ र यसलाई अझै प्रमोट गर्नुपर्छ, स्वदेशमै उत्पादन भएको वस्तुलाई युज गर्नुपर्छ भनेर हामी पनि लागिरहेका छौँ होइन। हजुरले यो एउटा राम्रो प्रोडक्ट चाहिँ नेपालमै उत्पादन धेरै अगाडि वर्षदेखि गरिराख्नु भएको छ र यसको बारेमा आगामी दिनमा कसरी बन्छ, के छ यसको, कसरी चाहिँ सर्भिस दिइराख्नु भएको छ भनेर डिटेलमा जानकारी दिने प्रयास पनि हामी अवश्य गर्ने नै छौँ।
हजुर
र यो प्रोडक्टहरूको बारेमा यो स्टलमा चाहिँ अलिकति व्यस्तताको समयमा पनि हाम्रो दर्शकहरूलाई बुझ्ने अवसर दिनुभयो र केही सर छुटेको यो एसियन ब्याट्री या यो भेहिकलहरूको बारेमा भन्न छुटेको केही छ त्यस्तो?
हुन्छ सर, त्यसको लागि सर अहिलेलाई हामीले अब एसियन ब्याट्रीको फ्याक्ट्री विराटनगरमा छ, हाम्रो कर्पोरेट अफिस यहीँ काठमाडौँमा सानेपामा छ। हामीले अब कस्टमरलाई हर ढङ्गबाट कसरी हुन्छ सहज ढङ्गले सर्भिस दिने कुरामा हामी एकदम सजग छौँ, सचेत छौँ। हामीले अहिलेसम्म दिइराखेका छौँ। हामी ग्राहकलाई नै सन्तुष्ट पार्ने कुरामा हामी लागिरहेका छौँ सर। त्यही हो।
हुन्छ सर, अब यो एसियन ब्याट्री जुनसुकै यो टु व्हिलर थ्री व्हिलर भयो भने नि यो लाग्ने रहेछ भने सबैमा चाहिँ युज गर्न सकिने भयो।
ठुला कमर्सियल सबैमा लाग्छ सर, सबैमा प्रयोग हुन्छ। हजुर सर, हजुर एकदम।
हुन्छ सर, समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद सर।
हस् हस्, धन्यवाद सर।
हस्, thank you so much.
हस् हस् हस्, धन्यवाद।
हस्।